यो संसदमा छलफल यस ढङ्गले एउटा प्रतिवेदन तयार गरेर प्रतिवेदनमाथि छलफल भएको छ र गहनताका साथ यस प्रतिवेदनको तयारीका लागि, यो अध्ययन प्रतिवेदनका लागि यसमा योगदान गर्ने मान्यज्यूहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो छलफलको समय मिलाउनु भएकोमा सम्माननीय सभामुख अध्यक्ष महोदयलाई म धन्यवाद भन्न चाहन्छु। मान्य सदस्यहरूको छलफल मैले सुने, हेरेँ। मलाई आजको छलफल हेर्दा राष्ट्रिय सभाको गरिमा धान्ने गरेको छलफल नै लागेको छ। विषय केन्द्रित भएर सुरुमै सभामुखजीले जस्तो अपेक्षा गर्नुभएको थियो मान्यज्यूहरूबाट, विषय केन्द्रित भएर समय सीमाभित्र रहेर आफ्नो छलफल अगाडि बढाउनु होला भनेर, त्यसै गरी मान्यजीहरूले विषय केन्द्रित भएर छलफल अगाडि बढाउनु भएको छ र समय सीमाभित्र आफ्नो छलफललाई सीमित गर्नुभएको छ र समय सीमाभित्र 3 मिनटको समयमा केही पनि कुरा नछुट्ने गरी त्यस ढङ्गले प्रस्तुत गर्नुभएको छ। सबै वेल प्रिपेयर्ड त्यस ढङ्गले आउनुभएको छ, रिटर्न फर्ममा आउनुभएको छ। म धेरै धेरै धन्यवाद भन्न चाहन्छु बहसको यो शैली, यो तरिका र यो डेप्थ सहितको, गहिराई सहितको छलफलका लागि। नेपाल 1971 नोभेम्बर 18 का दिन संयुक्त राष्ट्रसङ्घको महासभाले यो 2768 नम्बरको प्रस्ताव रिजोल्युसन पारित गरेर नेपाललाई अति कम विकसित मुलुक, अल्प विकसित मुलुक भनेर एलडिसीको सूचीमा सूचीकृत गरेको थियो। अहिले 55 वर्ष भएको छ। 55 वर्षपछि हामी यो अवसर प्राप्त गर्दैछौँ र 45 देश एलडिसी, लिस्ट डेभलप कन्ट्रिज, तिनीहरूको नेतृत्व हामी गरिरहेका छौँ र अहिले पनि नेपाल यी अल्प विकसितहरूको अध्यक्ष, यो समूहको अध्यक्ष देश हो। यी देशहरूमध्ये अहिले 7 मुलुकसँगै नेपाल पनि आउँदो मङ्सिरमा, आउँदो मङ्सिर होइन अर्को मङ्सिरमा, 82को होइन 83को मङ्सिरमा हामी अथवा 26को नोभेम्बरमा हामी ग्रेजुएसन गर्दैछौँ। यसमा हाम्रा सबै मापदण्डहरू पुगेका छन् र एउटा मान्यजीहरूले फेरि यस प्रतिवेदनमाथि बहसको क्रममा घरिघरि अलिकति उही परम्परागत बाजा पनि केही केही बजाउन खोज्नु भएको छ ठाउँ ठाउँमा। यस्तो विषयहरूमा परम्परागत बाजा नबजाएको राम्रो भन्न ठान्छु। साह्रै राम्रो बहस छ र यो एलडिसीमा कसरी पुग्यो त, कसले ल्याएर पुर्याइदियो, अरू कसैले हो र? हाम्रा मेहनतले होइन। अनि सरकारले यसको अगुवाई गरेको छैन। यो विकासमा पुग्ने, यी सबै मापदण्ड पुरा गर्ने, यो प्रति व्यक्ति आयको पनि स्तर पुरा गर्ने, 26 सम्ममा कुनै पनि केही पनि बाँकी नरहने मापदण्डहरू सबै पुरा गर्ने, जो जो प्यारामिटर्स छ सबै प्यारामिटर्सहरू पुरा गर्ने, ती कामहरू गरिराखेका छौँ हामीले। यसमार्फत हामी दिगो विकास गन्तव्य जुन हाम्रो छ, सस्टेनेबल डेभलपमेन्ट गोल, त्यसलाई सन् 2030 सम्ममा पुरा गर्ने सन्दर्भमा पनि हामीलाई यसले मद्दत पुग्नेछ, हाम्रो आत्मविश्वास बढ्नेछ र हामी यस सम्बन्धमा काम त्यसरी गर्नेछौँ। अब नेपालले नेपाल सरकारकै प्रयास हो, नेपाल सरकारकै प्रयासबाट यो पनि भएको छैन, त्यो पनि भएन, सर्वनाश भयो, एलडिसीमा उत्रियो, के अरे एलडिसीबाट डेभलपिङमा चढ्यो। अनि के भएर चढ्यो त? कसले आएर चढाइदियो? यी सूचकाङ्क कसले पुरा गर्यो? यो हामीले पुरा गरे हो नि। त्यसकारण अलिक युवाहरू बाहिर हुनुहुन्छ, नराम्रो कुरा हो। युवाहरूलाई बाहिर जानबाट रोक्नुपर्छ र देश विकासका काममा हामीले लगाउने बाटो खोज्नुपर्छ। सरकार त्यसमा क्रियाशील छ। अहिले स्टार्टअप भनेको छ, अनेक अनेक चिजहरू भनेको छ, विभिन्न फेसिलिटीहरू दिएको छ, सबै चिज गरेको के का लागि? अनि विभिन्न प्रकारका ऋणहरू, सहुलियतहरू, निर्ब्याजी ऋणहरू, अनुदानहरू, यी सबै के का लागि भइरहेछ? युवा केन्द्रित कुरा कसरी भइरहेछ? त्यसो भएर यसमा सरकारको ध्यान गएको छ। म यो तपाईहरुले जुन प्रतिवेदन पेश गर्नुभएको छ यसमा धन्यवाद यसकारण पनि भन्न चाहन्छु कि यसका सुरुदेखि अन्तिमसम्ममा खास गरी सरकारलाई चाहिएका विषय, यसको निष्कर्ष र प्रस्तुत सुझावहरू, यो पाटो सरकारका लागि बढी महत्त्वपूर्ण छ। 3.1 र 3.2 प्रतिवेदनको 3.1 ले निष्कर्षहरू प्रस्तुत गरेको छ भने 3.2 ले सुझावहरू प्रस्तुत गरेको छ। यी कुराहरू सरकारले ग्रहण गर्छ र गम्भीर विश्लेषण गरेर यसका औचित्यपूर्ण कुराहरूलाई महत्त्वका साथ ध्यान दिएर समावेश गर्छ, कार्यान्वयन गर्छ। कार्यान्वयन गर्नुपर्ने यति मात्रै बुँदाहरू होइनन्। हामी सम्पूर्ण मन्त्रालयहरू, सम्पूर्ण क्षेत्रहरू, यी सबै कुरामा अगाडि बढिरहेका छौँ। एउटा बुँदामा आर्थिक तथा प्राकृतिक विपत्ति सम्बन्धी वातावरणीय प्रश्नहरू सम्बन्धी बुँदा छ। दोस्रो बुँदा एउटा मापदण्डको सन्दर्भमा। त्यस प्रसङ्गमा एउटा कुरा के बुझ्नुपर्छ भने हाम्रो देश कलिलो पहाड भएको, फ्रेजाइल, कलिलो पहाड भएपछि पहिरो जान्छ, पहिरो भएपछि भिरालो छ, यस्तो चुच्चो चुच्चो पहाडहरू भएको हिमाली भेग छ। त्यसकारण एकदमै संवेदनशील छ। वातावरणीय प्रभाव सबभन्दा पहिले वातावरणलाई वातावरण सृजना गर्ने मध्येको एक हो हिमाल। एउटा वातावरण सृजना गर्ने सूर्यले हो, अर्को वातावरण सृजना गर्ने पृथ्वीले हो, र पृथ्वीभित्र वातावरण सृजना गर्ने हिमाल र समुद्रले हो। त्यसले वातावरण सृजना गर्छ, हिमाल र समुद्र। सूर्य र पृथ्वी हाम्रो सम्पूर्ण वातावरणको सृजना गर्ने नै तिनै हुन् भने त्यसमा यी तिनटाले गर्छन्। अब हिमालमाथि अत्यन्त प्रतिकूल परिराखेको छ, असर परिराखेको छ, प्रभाव परिराखेको छ। त्यसलाई प्रोटेक्सन गर्ने, त्यसलाई बचाउने कुरामा हाम्रो ध्यान छ। त्यसै कारण हामीले सगरमाथा संवाद समेत आयोजना गरेर अस्ति भर्खरै हामीले यस सम्बन्धमा विश्वको ध्यान आकर्षित गरेका छौँ। र अन्य ठाउँहरूमा, अन्य फोरमहरूमा, इन्टरनेसनल फोरमहरूमा, संयुक्त राष्ट्र सङ्घमा, संयुक्त राष्ट्रसङ्घद्वारा आयोजित अन्य फोरमहरूमा अस्ति भर्खर पनि म स्पेन गएर आएँ। यिनै विषयहरूमा, यी साझा सवालहरूमा साझा लडाइँ कसरी लड्ने भन्ने सन्दर्भमा नेपालका विचारहरू बडो स्पष्ट ढङ्गले राखेर आएँ। फेरि म तुर्कमेनिस्तान जाँदैछु, त्यहाँ त्यसै गरी हामी राख्दैछौँ विचारहरू। यही 18 गते सायद होला तुर्कमेनिस्तान जाँदैछु। हामी इन्टरनेसनल फोरमहरूमा पनि अहिलेदेखि नै भोलि आइपर्ने कुराहरू, त्यस्ता कुराहरूलाई पनि कसरी सम्बोधन गर्न सकिन्छ, चुनौतीहरूको सामना कसरी गर्न सकिन्छ, ती चिजहरूमा हामी स्पष्ट छौँ र ती चिजहरू हामी गरिरहेका छौँ। यसबाट हाम्रो अन्तर्राष्ट्रिय छवि, साथीहरूले एक स्वरले भन्नुभयो हाम्रो अन्तर्राष्ट्रिय छवि राम्रो हुनेछ। वास्तवमा यो गौरवको विषय हो र सबै साथीहरूले भन्नुभएको छ यो गौरवको विषय हो। ग्रे लिस्ट केही होइन, यो ग्रे लिस्ट हेर्दै जानु होला, नेक्स्ट इयर ग्रे यसरी खतम हुन्छ।
ग्रिन आउँछ, ग्रिन। त्यसर्थ यो आफूलाई जहिले पनि नेगेटिभ चस्माबाट नहेरौँ न, आफैलाई आफ्नै ढङ्गले गलत ढङ्गले नहेरौँ भन्ने। कहिले कहिले हामी अलिक आत्मश्लाघाबाट ग्रस्त भएका हुन्छौँ, त्यो प्रवृत्तिभन्दा अलिकति फरक छौँ।